दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल स्नेक एक्सपर्ट। आज म तपाईँहरूलाई सर्पले टोक्यो भनेदेखि के गर्ने भनेर बताउन गइरहेको छु। मैले के गर्ने भनेर भनिरहँदाखेरि के गर्ने मात्रै गर्नु होला, के नगर्ने काम त्यो चाहिँ नगर्नु होला है, किनभने भिडियो धेरै लामो हुन्छ, तपाईँहरूसँग पनि समय छैन होला। सर्पले टोक्यो भनेदेखि के गर्ने त, एकदम ध्यान दिएर सुन्नु होला। र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि यस्तै सर्पहरूको बारेमा चाहिँ जान्नको लागि तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। आज म तपाईँहरूलाई सर्पले टोक्यो भनेदेखि के गर्ने त भनेर बताउन गइरहेको छु। जस्तो कि सर्पले टोकिहाल्यो भनेदेखि पहिलो नम्बरमा भनेको एक नम्बरमा चाहिँ नडराउने, अलिकति पनि नडराउने। हुन त डर लागिहाल्छ हैन, सबैलाई डर लागिहाल्छ। सर्पले टोकिसकेपछि ओहो मरिनी भयो भनेर चाहिँ डर लाग्छ, किनभने मान्छेलाई अहिलेसम्म सर्पले टोकिराखेको हुँदैन। त्यही भएर चाहिँ सर्पले टोक्दाखेरि चाहिँ अलिकति बेग्लै किसिमको फिल हुन्छ कि, बेग्लै किसिमको डर हुन्छ। त्यही भएर चाहिँ मान्छेहरू डराउँछन् भनेदेखि ए केही पनि हुँदैन, मलाई केही पनि हुँदैन भनेर चाहिँ तपाईँ चाहिँ नडराइकन बस्नुभयो भने चाहिँ तपाईँसँग चाहिँ धेरै लामो समय हुन्छ है। जो मान्छे डराउँछ, आत्तिन्छ, बेहोस हुन्छ, त्यो मान्छे चाहिँ चाँडै मर्छ। त्यही भएर चाहिँ नडराउनु होला, अलिकति पनि नडराउनु होला। म लेखेर दिन्छु तपाईँहरूलाई, केही पनि हुँदैन र तपाईँको फ्यामिलीमा कसैलाई केही पनि हुँदैन, म लेखेर दिन्छु। सर्पले टोक्यो भने डराउँदै नडराउनु होला, एक नम्बरमा चाहिँ नडराउनु होला। र अब सर्पले टोकेको ठाउँ छुने कोसिस नगर्नु होला। दुई नम्बरमा सर्पले टोकेको ठाउँ त्यसलाई चाहिँ छुने हैन, त्यसलाई धुने। अब कतिजनाले धुने गर्छन्, कतिजनाले मुखले चुस्छन्, कतिजनाले के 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 गर्छन्, यस्तो केही पनि नगर्नु होला। सर्पले टोकेको ठाउँमा सर्पले टोकेको अङ्ग हल्लाउँदा पनि नहल्लाउनु होला। जस्तो कि हातमा टोक्यो, खुट्टामा टोक्यो, त्यो टोकेको ठाउँ हल्लाउने हो भने केही पनि नगर्नु होला, टोकेको ठाउँ छुँदा पनि नछुनु होला। र अर्को चाहिँ अब कुन सर्पले टोकेको हो कुरा त्यहाँ छ। अब जस्तो कि भाइपर प्रजातिको सर्प हो कि कुन प्रजातिको सर्प हो, अलिकति त्यो चिन्ने कोसिस गर्नु होला। तपाईँहरूले सर्प सकेसम्म सर्प चिन्ने कोसिस गर्नु होला। मेरो युट्युब च्यानलमा विभिन्न किसिमको नेपालमा पाउने लगभग मोटामोटी सबै सर्पहरूको चाहिँ भिडियोहरू छ होइन, विषालु सर्पहरूको। तपाईँले चाहिँ त्यो सर्प चिन्नु होला, विषालु सर्पहरू सबैको भिडियो छ मेरो युट्युब च्यानलमा। तपाईँहरूले त्यो भिडियो हेरेर चाहिँ पहिला चाहिँ सर्प चिन्नु होला। सर्प चिन्यो भने चाहिँ एकदमै राम्रो हुन्छ, किनभने सर्प चाहिँ मोटामोटी हाम्रो नेपालमा चाहिँ यो कोब्रा करेट भाइपरहरू भेटिन्छ होइन। अनि त्यसपछि अब गोबन सर्प तपाईँले चिन्नुभयो, गोबन सर्प रहेछ अथवा करेट सर्प रहेछ भने चाहिँ टोकेको ठाउँभन्दा 3 इन्ची यदि माथि चाहिँ तपाईँले चाहिँ हातखुट्टा के अरे मर्केको बेला कसरी ब्यान्डेज बाँधिन्छ त्यस्तै गरी ब्यान्डेज बाँध्नु होला। ब्यान्डेज छैन भने पनि तपाईँहरूले सलहरूले बाँध्नु होला, तर डोरीले नबाँध्नु होला। डोरीले बाँध्दाखेरि चाहिँ हातखुट्टाहरू पछि सुन्निने, हातखुट्टा काट्नुपर्ने अवस्थाहरू आउँछ होइन। त्यही भएर चाहिँ त्यसरी चाहिँ नबाँध्नु होला। तपाईँले देख्नु भएको नि कतिजनाले सर्पले टोकेको चाहिँ त्यो हातखुट्टाहरूको अम्लाहरू बाङ्गोहरू भइराखेको हुन्छ। त्यो सर्पले टोकेर भएको भन्दा पनि त्यो चाहिँ तपाईँको चाहिँ बाँधेको भएर चाहिँ बिस एकै ठाउँमा बसेको भएर चाहिँ त्यो कुहिएर चाहिँ त्यस्तो हुन्छ। त्यही भएर चाहिँ धेरै कसेर बाँध्न मिल्दैन भनेदेखि अर्को चाहिँ भाइपर प्रजातिको सर्प। अब हेर्नु, अब हरियो खालको सर्प हुन्छ जुन हामीले चाहिँ गाउँघरमा हरियो सर्प भनेर चिनिन्छ पहाडी एरियातिर। त्यो हरियो सर्प र हरियो सर्पको अर्को प्रजाति हुन्छ गुब्रे सर्प भनेर पनि चिनिन्छ नि, त्यो चाहिँ छोटो छोटो हुन्छ होइन। अनि अर्को चाहिँ रसल्स भाइपर, तपाईँहरूले ठ्याक्क रसल्स भाइपर देखिरहनु भएको रहेछ यहाँनिर, यो रसल्स भाइपर हो। र अर्को गुब्रे सर्प भनेको यहाँनिर ठ्याक्कै तपाईँहरूले देखिरहनु भएको रहेछ यो सर्प। अनि त्यसपछि अर्को हरियो सर्प पनि देखिरहनु भएको छ यहाँनिर। यो टाउको चाहिँ चेप्टो हुन्छ है, यसको मुख एकदम चुच्चो भएको चाहिँ बिषालु सर्प होइन, टाउको चाहिँ एकदम चेप्टो भएको चाहिँ बिषालु सर्प हो। यसले टोकेको खण्डमा चाहिँ बाँध्न मिल्दैन। यो हरियो सर्प, त्यसपछि यो बाघे सर्प भनेर चिनिन्छ रसल्स भाइपर, र अर्को यो चाहिँ यो के अरे गुब्रे सर्प भनेर चिनिन्छ पार्टी। यो भाइपर प्रजातिको सर्पहरूले चाहिँ टोक्दाखेरि चाहिँ बाँध्न मिल्दैन, जति सक्दो चाँडो हस्पिटलै जाने, किनभने बाँध्दाखेरि चाहिँ हातखुट्टा काट्नै पर्ने अवस्थाहरू आउँछ होइन, मान्छे मर्ने चान्स हुन्छ। त्यही भएर चाहिँ सबै सर्पले चाहिँ टोक्दाखेरि चाहिँ बाँध्न मिल्दैन है, एउटा कुरा त्यो क्लियर हुनु होला। र अर्को चाहिँ डोरीले बाँध्ने होइन भनेदेखि अर्को चाहिँ जति सक्दो चाँडो हामी हस्पिटलै जाँदाखेरि चाहिँ राम्रो हुन्छ। र अर्को बिरामीलाई हिँड्नलाई, कुद्नलाई, धेरै बोल्नलाई दिने होइन। बिरामीलाई चाहिँ सकेसम्म सर्पले टोकिसकेपछि गाडीको व्यवस्था गरेर जति सक्दो चाँडो हस्पिटल लानु होला। गाडी छैन भनेदेखि बिरामीलाई चाहिँ गाडी छैन, गाडी आउनलाई 10 मिनट लाग्छ होइन, 10 मिनट लाग्छ, 15 मिनट लाग्छ भने त्यस्तो अवस्थामा चाहिँ बिरामीलाई चाहिँ तपाईँले भुइँमा सुताउनु पर्ने हुन्छ एकदम लम्पसार पारेर। त्यो चाहिँ तपाईँले कसरी सुताउनु होला भने टोकेको अङ्ग चाहिँ जस्तो कि माथि राखेर, जस्तो कि के हुन्छ भने अब यो मेरो हातमा यो टोकेको छ भने यतापट्टिको हात चाहिँ तल राखेर यस्तो कोल्टे परेर सुत्नुपर्ने हुन्छ है। उत्तानो परेर घोप्टो परेर सुत्न मिल्दैन त्यस्तो अवस्थामा है। उत्तानो परेर घोप्टो परेर सुत्यो भने चाहिँ झन् गाह्रो हुन्छ भनेदेखि कोल्टे परेर सुत्नुपर्ने हुन्छ, टोकेको अङ्ग चाहिँ नथिचिकन माथिपट्टि राखेर है त। भनेदेखि हामीले चाहिँ अब टाइट कपडाहरू लगाएको छौँ, एकदमै टाइट कपडाहरू लगाएको छौँ, पेटीहरू लगाएको छौँ, औँठीहरू लगाएको छौँ, त्यस्तो चाहिँ हामीले चाहिँ खोलेर फाल्नुपर्ने हुन्छ। र त्यस्तो खोलेर चाहिँ जति सक्दो चाँडो हस्पिटल जानु होला है त। सर्पले टोक्यो भने यति मात्रै गर्नु होला, योभन्दा धेरै नगर्नु होला, झारफुकको चक्करमा नपर्नु होला, किनभने झारफुक गरेर सर्पले टोकेको ठिक हुँदैन है त। के हुन्छ भनेदेखि जस्तो कि झारफुक गरेर चाहिँ सर्पले टोकेको किन ठिक हुँदैन भने कसैले विष खाएको छ भने झारफुक गऱ्यो भने त्यसको पेटभित्रको विष निस्किँदैन नि बाहिर। त्यस्तै सर्पले पनि टोकिसकेपछि सर्पको विष गएको हुन्छ, त्यो चाहिँ रगत रगतमा मिलिरहेको हुन्छ। त्यही भएर चाहिँ जति झारफुक गरे पनि त्यो विष चाहिँ हाम्रो शरीरभित्र हुन्छ, बाहिर निस्किँदैन। त्यही भएर चाहिँ सर्पले टोकेको अवस्थामा चाहिँ झारफुकले काम गर्दैन, जति सक्दो चाँडो हस्पिटल जानु होला। अहिलेको लागि यति नै, हस् धन्यवाद।